साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाँकेमा खुलेआम प्राकृतिक स्रोतको दोहन, 8वटा भन्दा बढी क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन। गुल्मीको बडीगाड खोलामाथि निर्माणकै क्रममा भत्किएको पुल पुनर्निर्माण सुरु। पुलको गुणस्तरीयतामा ध्यान दिनुपर्ने स्थानीयको भनाई। र भेरीबबई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा। दोस्रो चरण अन्तर्गत बाँध निर्माणदेखि पावर हाउस बनाउने कार्य सुरु। अब पूरा समाचार। बाँकेमा खुलेआम प्राकृतिक स्रोतको दोहन भइरहेको छ। 8वटा भन्दा बढी क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। ढुङ्गा, गिट्टी र बालुवाको अवैध धन्दा गर्नेसँग साँठगाँठ भएको आरोप संघीय, प्रदेश र स्थानीय तीनवटै तहका सरकारका प्रतिनिधिहरूमाथि लागेको छ।
बाँकेमा रहेका क्रसर उद्योगहरू मापदण्ड र नवीकरण बिना नै सञ्चालन भइरहेका छन्। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका अनुसार पुरानो मापदण्ड अनुसार सञ्चालनमा रहेका क्रसर उद्योगहरू नयाँ मापदण्डमा दर्ता हुन चाहँदैनन्। 5 नम्बर प्रदेश सरकारले जारी गरेको नदीजन्य पदार्थ कार्यविधि 2074 को मापदण्ड पूरा गर्न बाँकेका क्रसर उद्योगहरूले अटेर गरेका हुन्। घरेलु तथा साना उद्योग कार्यालय बाँकेले अवैध क्रसर उद्योगलाई 6 महिनाभित्र कानुनी प्रक्रियामा आउन सूचना जारी गरे पनि उनीहरू नआएको घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका निमित्त प्रमुख उजिर प्रसाद नेउपानेले बताउनुभयो।
बाँके जिल्लामा 18वटा क्रसर उद्योगहरू दर्ता छन् र त्यसमा सञ्चालनमै नभएका उद्योगहरू 10वटा जति सञ्चालनमै छैनन्, तर उनीहरूले खारेज गर्नुपर्ने हो, खारेज पनि गरेका छैनन्, त्यो चलेको पनि छैन तर खारेज पनि छैन। अनि हाम्रो अहिले 8वटा जति क्रसर उद्योगहरू जुन सञ्चालनमा छन् यिनीहरू चाहिँ नवीकरण नभएर अहिलेको कानुन अनुसार उनीहरू अवैध रूपले चलिरहेका छन्।
घरेलु कार्यालयले क्रसर उद्योगहरूको मापदण्ड नपुगेका कारण नवीकरण गरेको छैन। उनीहरूको नवीकरण रोकिँदा उनीहरूको उद्योग अवैधानिक रूपमा रहेको छ, तर उनीहरूले नियमित रूपमा आन्तरिक राजस्व कार्यालयमा तिर्दै आएको देखिन्छ, जसले गर्दा सरकारी कार्यालयहरूमा समन्वयको कमी रहेको नेउपानेको भनाइ छ।
हामीले नवीकरण उनीहरूको मापदण्ड नपुगेको कारणले नवीकरण गरेनौँ, नवीकरण रोकिएको छ। अनि हाम्रो कार्यालयले गर्ने कारबाही भनेको उनीहरूलाई नवीकरण रोकिदिएको छ। अब उनीहरू दर्ता फेल भइसकेका छन् र राजस्व कार्यालयले आफ्नो क्षेत्र अधिकारभित्र रहेर राजस्व सङ्कलन गरिरहेको छ र उसले पनि सङ्कलन हाम्रोमा यहाँ नवीकरण छ कि छैन भन्ने राजस्व कार्यालयले हेर्दैन रहेछ।
यता बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भने राष्ट्रिय गौरवका आयोजनाका नाममा अवैध उत्खनन रोक्नका लागि प्रशासन लागिरहेको बताउनुभयो।
राष्ट्रिय गौरवका आयोजनाको नाममा विभिन्न किसिमले अवैध उत्खनन भएको, ढुङ्गा इँट बालुवा भएको भन्ने जानकारी प्राप्त हुनुसाथ हामीले तत्त ठाउँमा निगरानी गरेर तत्त ठाउँमा सुरक्षा निकाय लगायत सरकारहरूलाई पठाएर कानुनको दायरामा ल्याएर कारवाही गरेको अवस्था छ र यसको लागि सम्बन्धित पालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। वास्तवमा यो पालिकाबाट अलिक गम्भीर रूपमा लिएर यसलाई हामीसँग सहयोग माग्नुपर्ने अवस्था हो।
बाँकेमा रहेका क्रसर उद्योगहरू मापदण्ड र नवीकरण बिना नै सञ्चालन हुनु र अवैध उद्योगलाई कारवाही गर्ने निकाय निरीह हुँदा तिनै तहका सरकारमाथि गम्भीर प्रश्न उठेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
गुल्मीको मुसिकोट नगरपालिकामा गत वैशाखमा निर्माणाधीन अवस्थामै भत्किएको पुल निर्माण सुरु भएको छ। नगरपालिकाको वडा नम्बर 3 र 7 जोड्ने बडीगाड खोलामाथिको पुल बन्न थालेपछि स्थानीयमा पुनः खुसी छाएको छ।
गुल्मीको मुसिकोट नगरपालिका स्थित बडीगाड खोलामाथि बन्दै गरेको 58 मिटर लामो पुल गत वैशाख 1 गते आइतबार साँझ खोलामा आएको बाढीका कारण भत्किएको थियो। ढलान गरेको 2 दिनपछि भत्किएको पुलको वाइटी जयबुद्ध कन्स्ट्रक्सन प्रालीले निर्माणको जिम्मा लिएको थियो। विक्रम सम्वत 2073 साल असारमा सम्झौता भएको पुल 2075 असार मसान्तसम्ममा सक्नुपर्ने थियो।
तर काम गर्दा खोलामा बाढी आउने लगायतका कारणले निर्माण सामग्री नै बगाउन थालेपछि पुलको डिजाइन नै परिवर्तन गरी फेरि बनाउँदा ढिलाइ भएको थियो। अहिले पुनः निर्माण सुरु भएसँगै स्थानीयमा पुलबाट आवत जावत गर्ने आशा पलाएको छ।
अब एकदमै राम्रो छ। पोहोरको सेटिङ तलको अलिकति त्यति यति राम्रो थिएन, त्यसकारण पोहोरको भन्दा अहिले अलिक बलियो हुन्छ कि भन्ने आशा छ।
स्विस सरकारको सहयोगमा स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत 5 करोड 17 लाखको लागतमा पुल निर्माण भइरहेको छ।
केही डिजाइनमा समस्याहरू छन्, ती डिजाइनहरू चाहिँ हाम्रो एलआरबिएसयु जुन हाम्रो सेन्टरबाट सपोर्ट गर्ने टिम छ, उहाँहरूबाट चाहिँ डिजाइन चेक गराएर एप्रुभ गराइसकेपछि मात्रै कन्स्ट्रक्सन गर्नु भनेर हामीले उसलाई लिखित निर्देशन दिइसकेका छौँ।
पुल निर्माणपछि मुसिकोट नगरपालिकाका सबै ओडाका नागरिकलाई सहज हुनेछ।
पोहोरको कमजोरीलाई उहाँहरूले सच्याएर अहिले चाहिँ जाली भर्ने र जालीमाथि चाहिँ टेका लगाउने काम गर्नुभएको छ, जुन कारणले अहिलेको वेट चाहिँ धान्न सक्छ कि भन्ने हामीलाई लागेको छ। अझै पनि मेरो विश्वास के हो भने यो पुलको डिजाइन गर्दा कम्तीमा बिचमा एउटा पिल्लर आवश्यक थियो भन्ने कुरामा म अहिले पनि कन्भिन्स छु।
यस वर्ष पनि गत वर्ष जस्तै पुल भत्किन नदिन निर्माण कम्पनीले प्रयोग गरेका सामग्री, कामको गुणस्तर लगायतका पक्षमा सबैले ध्यान दिनुपर्ने स्थानीयको सुझाव छ। गुल्मीबाट हुमाकान्त पोखरेलको रिपोर्ट।
नेपालको महत्वपूर्ण र राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा भएको छ। पहिलो चरण अन्तर्गत सुरुङको निर्माण कार्य पूरा भएको हो।
सुरुङ निर्माणको जिम्मा पाएको चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले 2074 साल कार्तिक मसान्तदेखि भेरी बबई किनार हात्तीखालबाट सुरुङ निर्माण थालेको थियो। सिँचाइ विभाग र कोभेक बीच गरिएको सम्झौता अनुसार हात्तीखालबाट सुरु गरिएको सुरुङलाई भेरी गंगा स्थित चिप्लेसम्म पुर्याइएको हो। संघीय सरकार मातहत बहुद्देशीय आयोजनाको रूपमा निर्माण भइरहेको आयोजनाले पहिलो चरणमा 12 किलोमिटर सुरुङ निर्माण गर्ने काम पूरा भएको आयोजनाले बताएको छ। दोस्रो चरणको कार्य अन्तर्गत बाँध, पावर हाउस, पेनस्टिक र सर्ज स्याफ्ट जस्ता सिभिलजन्य पूर्वाधारको निर्माण कार्यका लागि ठेक्का व्यवस्थापन भएर निर्माण व्यवसायीले काम सुरु गरिसकेका छन्।
पहिलो चरणको निर्माण कार्य अन्तर्गत हामीले सुरुङ निर्माणको कार्य करिब करिब अन्तिम चरणमा छौँ र यो सकिने स्टेजमा छ। त्यसपछि दोस्रो चरणको कार्य अन्तर्गत हामीले बाँध, पावर हाउस, पेनिस्टक र सरसाफ जस्ता सिभिल जन्य पूर्वाधारहरूको निर्माण कार्यको लागि चाहिँ ठेक्का व्यवस्थापन भएर दोस्रो चरणको निर्माण व्यवसायीले काम सुरु गरिसक्नु भएको छ।
करिब 400 मेगावाट our विद्युत वार्षिक रूपमा उत्पादन गर्ने लक्ष्य रहेको यो आयोजनाबाट विद्युत उत्पादनपछि निस्किएको पानीले बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ पुर्याउने लक्ष्य छ।
भेरी नदीबाट बबई नदीमा एउटा रिभर बेसिनबाट अर्को रिभर बेसिनमा पानी स्थानान्तरण गर्ने एउटा नेपालकै एउटा पहिलो ठुलो आयोजना हो र यसले चाहिँ भेरी नदीको 40 क्युबिक पानी बबई नदीमा खसालेर त्यसबाट झन्डै 48 मेगावाट बिजुली निकाल्ने र बाँके र बर्दियाको 51,000 हेक्टरमा 12 महिना सिँचाइ पुर्याउने लक्ष्यका साथ यो आयोजना सुरु गरिएको हो।
भेरी बबई आयोजना निर्माणमा आधुनिक टनेल बोरिङ मेसिन प्रविधिको सहायताले सुरुङ खनिएकाले तोकिएकै समयभन्दा छिटो 18 महिनामा 12 किलोमिटर सुरुङ निर्माण भएको हो। बबई नदीमा खसेको पानीबाट बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा पुग्ने भएपछि कृषि उत्पादनमा वृद्धि हुनेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
मह उत्पादनको राजधानी भनेर चिनिने चितवन सहित देशभर यस वर्ष 60% महको उत्पादनमा कमी आउने भएको छ। मौरीको नस्ल सुधार नहुनु, तोरी लगायतका बालीमा विषादीको प्रयोग गरिनु जस्ता विविध कारणले गत वर्ष भएको उत्पादनको तुलनामा यस वर्ष 60% भन्दा कम मह उत्पादन हुने नेपाल मौरी पालक महासंघका अध्यक्ष शिवप्रसाद पौडेलले बताउनुभयो। रानी मौरीको गुणस्तर खस्किँदै जानु, वंश सुधार नहुनु जस्ता कारणले मौरी मर्ने क्रम बढेपछि पनि मह उत्पादनमा कमी आएको किसानहरू बताउँछन्। प्रतिकूल मौसम, प्रदूषण र आहाराको कमी नै मह उत्पादन घट्नुका मुख्य कारण भएको कृषकहरूको भनाइ छ।
मह घट्नुको कारण चाहिँ धेरै छ। एउटा चाहिँ रेडिएसनको कारणले पनि घटिरहेको छ, ग्लोबल वार्मिङ भयो, वातावरणीय प्रभाव, विषादीको प्रयोग र गुणस्तरीय रानी नहुने, वंशमा समस्या, यी विविध कारणले गर्दा चाहिँ र मौसमको कारण, मुख्य चाहिँ मौसम पनि भयो। यी विविध कारणले गर्दा मह चाहिँ अहिले नेपालको मह जति पोहोर साल भयो त्यसको चाहिँ अहिले आधा मात्रै उत्पादन भएको छ।
गत वर्ष नेपालमा 3500 मेट्रिक टन मह उत्पादन हुँदा चितवनमा मात्रै 800 मेट्रिक टन उत्पादन भएको भए पनि यस वर्ष देशभर 60% भन्दा बढी उत्पादन घट्ने बताइएको छ। चितवनमा 400 र देशका 38 जिल्लामा 6000 भन्दा बढी मौरी पालक किसान रहेको महासंघले जनाएको छ। बजारमा पाइने विद्युतीय उपकरणका कारण कपिल वस्तुका पत्थरकट्टाको पेशा संकटमा परेको छ। पुस्तौंदेखि यो पेशा गर्दै आएका पत्थरकट्टाहरू आफूले बनाएका सामग्री बिक्री हुन छाडेपछि गुजारा चलाउन मुस्किल परेको बताउँछन्। उनीहरूले सिलौटो, जाँतो, लोहोरो लगायतका सामग्री बनाएर जीवन गुजारा चलाउँदै आएका थिए, तर पछिल्लो समय बजारमा पाइने विद्युतीय उपकरणका कारण उनीहरूले बनाएका ढुङ्गाका सामग्री बिक्री हुन छाडेपछि गुजारा चलाउन समस्या भएको हो।
धेरै समस्या छ। जो सिलौटा लोडो बिक्री छैन, त्यही हो समस्या। त्यो दाम्लो रस्सी पनि बिक्री पहिले जस्तो भइरहेको थियो, त्यो अब त त्यो पनि बिक्री छैन। त्यही मजुरी गर्ने हो आजकल, त्यही सिजनको दिनमा मजुरी गर्ने, छोरी छोरा पाल्ने। और त्यो सिजन नभएपछि त्यो धेरै दुःख छ।
2068 सालको जनगणना अनुसार कपिलवस्तुमा 373 जनसंख्या सीमान्तकृत पत्थरकट्टाको बसोबास छ। सीमान्तकृत समुदायले सरकारबाट पाउनुपर्ने सुविधा समेत नपाएको गुनासो गरेका छन्। लमजुङमा निर्माणाधीन 25 मेगावाट क्षमताको माथिल्लो दोर्दिए जलविद्युत आयोजनाले सर्वसाधारणका लागि सेयर निष्कासन गरेको छ। आगामी चैत्र महिनाभित्रमै विद्युत उत्पादन गर्ने लक्ष्य लिएको लिबर्टी इनर्जी लिमिटेडले प्रभावित क्षेत्र र जिल्लावासीका लागि सेयर निष्कासन गरेको जनाएको हो। जिल्लाभित्र पनि अति प्रभावित क्षेत्रका लागि 5 करोड, सामान्य प्रभावितका लागि 5 करोड र त्यो बाहेक जिल्लावासीका लागि थप 5 करोड गरी 15 करोड रुपैयाँको सेयर आह्वान गरिएको थियो।
हाम्रो लिबर्टी इनर्जी कम्पनी लिमिटेडद्वारा प्रवर्धित माथिल्लो दोर्दी ए आयोजनाले स्थानीयवासीको निम्ति साधारण सेयर जारी गरेको छ आजबाट। र लमजुङ जिल्लाभरिमा 15 करोडको सेयर जारी गरेको छ र सेयर जारी गर्दाखेरि तिनवटा घेरामा छुट्याएर जारी गरेको छ। र पहिलो घेरा भनेको प्रत्यक्ष प्रभावित ढोडेनी फलेनीको एरियालाई 5 करोड, दोर्दी गाउँपालिकाका बाँकी वार्ड र चिती सहित गरेर अर्को 5 करोड।
कम्पनीले आईपीओ निष्कासनका लागि गत वैशाख 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कम्पनीले 37,50,000 किता आईपीओ निष्कासनको माग गर्दै बोर्डमा आवेदन दिएको हो। 2071 असोजबाट निर्माण थालिएको आयोजना आगामी चैत्र मसान्तसम्म व्यावसायिक विद्युत उत्पादन गर्ने लक्ष्यका साथ अगाडि बढेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाँकेमा खुलेआम प्राकृतिक स्रोतको दोहन, 8वटा भन्दा बढी क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन। गुल्मीको बडीगाड खोलामाथि निर्माणकै क्रममा भत्किएको पुल पुनः निर्माण सुरु। पुलको गुणस्तरीयतामा ध्यान दिनुपर्ने स्थानीयको भनाई। र भेरी बबई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा, दोस्रो चरण अन्तर्गत बाँध निर्माणदेखि पावर हाउस बनाउने कार्य सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्पोर्ट्स विक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।